हेलो भाइहरू, दाइहरू, के छ हाल खबर तपाईहरूको? यो म तपाईहरूको लागि एकदमै राम्रो राम्रो ब्रान्डेड फिसिङ रडहरू ल्याएछु। यो तपाईको डाइवा फ्यान्टम क्याटफिस 9 फिटको रड हो। डाइवा फ्यान्टम क्याटफिस 9 फिटको रड हो। यो म तपाईहरूको लागि ल्याएछु। हेर्नुस्, डाइवा फ्यान्टम क्याटफिस, डाइवा फ्यान्टम क्याटफिस। अरू सिमानो कुरेजर 9 फिटको रड हो। यो म तपाईहरूको लागि ल्याएछु। एकदमै ब्रान्डेड कम्पनी हो, एकदमै राम्रो रड, एकदमै ठुलो ठुलो माछा फसाउनको लागि, मोन्स्टर, रिभर मोन्स्टर फसाउनको लागि एङ्गलरहरू, नेपालको एङ्गलरहरूको लागि लिएर आएछु। यो तपाईको लुकाना ब्ल्याक रिभर, लुकाना ब्ल्याक रिभर 9 फिटको रड यो पनि ल्याएछु। एकदमै यो रडदेखि त लगभग तपाईको 25 केजीको सार्क पनि फसाएछ, जहाँदेखि यो सामान आएछ उताको मान्छेले। ल ठिक छ भाइहरू, म तपाईहरूको लागि ल्याएछु यो पाइनियर ब्रान्ड, पाइनियर ब्रान्डको म सामान तपाईहरूको लागि ल्याएछु रड। यो रड 8 फिटको हो, एकदमै राम्रो छ, सबै ब्रान्डेड हो, सबै ब्रान्डेड कम्पनी, एकदमै राम्रो राम्रो छ। अब म तपाईहरूको लागि यो रड देखाइरहेछु। साहिद, यो समात्नुहोस् मोबाइल, भिडियो गर्नुहोस्। अरू यो पनि छ telescopic rod, fishing rod, folding rod, हेर्नुहोस्, यो पनि छ, ल्याएछु म तपाईहरूको लागि, एकदमै राम्रो राम्रो। यो त फोल्डिङ भएपछि सानो पनि भइहाल्छ, झोलामा पनि लिएर जान सक्छ। हेर्नुहोस्, यो म तपाईहरूको लागि ल्याएछु, एकदमै राम्रो राम्रो ब्रान्डेड कम्पनीको। अब यो सबै हेर्नुहोस् सामान हेर्नुहोस्। अब म तपाईहरूको लागि यसको अरू राम्रोसँग परिचय गराउँदैछु, पर्खनुहोस्। हेर्नुहोस्, डाइवा फ्यान्टम क्याटफिस, डाइवा फ्यान्टम क्याटफिस, कार्बन फाइबर, कार्बनको रड हो, एकदम एनोडाइज गाइड, बहुत राम्रो यसको गाइड छ, ओरिजिनल गाइड हो एकदम सबै। एकदमै 25 केजी, 20 केजीको माछा पनि फसाउनमा तपाईँको यो रड फेल हुँदैन, एकदमै ब्रान्डेड हो। Cast weight 100 gram, made in Vietnam. हेर्नुहोस्, एकदमै राम्रो राम्रो छ। यसको गाइड हेर्नुहोस् कति राम्रो छ, यसको गाइड हेर्नुहोस् कति राम्रो छ। यसको अर्को भाग यो हो, अर्को भाग यो 2 पिसको रड हो, 9 फिटको रड हो। यो 2 पिसको रड हो, यो 9 फिटको रड हो। एकदमै गाइड, एकदमै इम्पोर्टेड गाइड हो, एकदम सबै बहुत राम्रो छ, धेरै राम्रो छ। यसको दाम तपाईँको पर्ने हो 8000 रुपियाँ, 8000 रुपियाँ पर्ने हो यसको दाम। बहुत बलियो छ, बहुत बलियो छ, बहुत बलियो छ, एकदमै राम्रो छ। तपाईँको 7-8 वर्षसम्म पनि बिग्रिन्न यो रड। हिफाजतदेखि राख्नुहुन्छ त 10 वर्षसम्म पनि जाने हो, 8-10 वर्ष पनि जान्छ हिफाजत गरेर। अलिकता यो फिसिङ गर्ने आएपछि यो स्याम्पू लिएर यसको त्यो मुलायम ब्रसदेखि धोइदिनु होला। फेरि एकदमै गाइड यसको सालो साल त्यस्तै बसिन्छ, सालो साल खराब हुँदैन यो रड। एनोडाइज गाइड गरेको एकदमै राम्रो फ्युजी गाइड्स हो यसको, फ्युजी गाइड्स हेर्नुहोस्, राम्रो छ एकदम। अब म तपाईहरूको लागि एउटा अर्को रडको परिचय गराइदिउँ। यो हेर्नुहोस्, सिमानो कुरेजर, सिमानो कुरेजर, सिमानो ब्रान्डेड रड हो यो पनि। हेर्नुहोस्, यसको ग्रिप बहुत राम्रो छ, सबै राम्रो छ, गाइड पनि एकदमै राम्रो छ, यसको पनि एकदमै बलियो छ, एकदमै राम्रो खाले हो। यसको अर्को भाग हो, यो 2 पिसको रड हो, 9 फिटको यो रड हो, 9 फिटको छ, सिमानो ब्रान्डेड रड, 9 फिटको रड। यसको पनि तपाईँको रेट पर्ने हो 8000 रुपियाँ, 8000 रुपियाँ पर्ने, 9 फिटको रड हो। हेर्नुहोस्, यसको तला हेर्नुहोस्, ले हेर्नुहोस्, जति पनि ठुलो माछा भए पनि रड फेल हुँदैन। अब यो एकदमै हेर्नुहोस्, एकदमै राम्रोसँग भिडियो गर। हाँ भाइ, हेर्नुहोस्, गाइड हेर्नुहोस् यसको, सिमानो ब्रान्ड हेर्नुहोस्।
अब म अर्को रडको तपाईँको पुरेजर सिमानो हेर्नुहोस्, सिमानो ब्रान्ड 9 फिटको रड हो। यसको पनि दाम तपाईँको 8000 रुपियाँ पर्ने हो, 8000 रुपियाँ। अब म अर्को रडको तपाईँको अगाडि देखाउँदैछु, हेर्नुहोस्। यो रड त बहुत बलियो छ, बहुत बलियो छ। गाइड्स पनि एकदमै राम्रो छ। यसमा लुर फसाउनको लागि यो दिएछ। यसको ब्रान्ड हो लुकाना ब्ल्याक रिभर, के गाइड्स हो यसको, के guides, carbon technology, carbon technology guide हेर्नुहोस् यसको कति राम्रो छ, यसको बहुत बलियो छ, एकदमै सिसा जस्तो टल्किने, एकदमै राम्रो, एकदम हल्को छ, अल्ट्रा वेट छ एकदम। वेट यसको बहुत थोरै छ, बहुत कम छ वेट यसको। अल्ट्रा वेट के गाइड्स कार्बनको रड हो यो। हेर्नुहोस्, यो पातलो पनि छ एकदमै। हेर्नुहोस् यसको तला हेर्नुहोस्, राम्रो छ। गाइड हेर्नुहोस् कस्तो राम्रो राम्रो छ। अब मोबाइल अलि यता ठुलो देखाऊ न भाइ। हेर्नुहोस् यसको कास्ट वेट हो 80देखि 180 ग्रामसम्म लुर फाल्न सक्छ। योभन्दा भए बढी पनि फाल्न सक्छ, तर कहाँ योभन्दा बढी हुन्छ। 200 ग्राम जतिको कास्ट वेट दिएछ यसमा। हेर्नुहोस् गाइड हेर्नुहोस् एकदम राम्रो छ। Carbon fibre carbon technology rod हो, ब्ल्याक रिभर, ब्ल्याक रिभर। ल म अर्को रडको तर्फ लाग्दैछु। अब यो पाइनियर ब्रान्ड, पाइनियर ब्रान्डको यो रड हो, फायर ई ग्लास। कास्ट वेट दिएछ यसको लगभग 40देखि 80 ग्रामसम्म, अरू 1देखि 9 केजीसम्म यसको रडको वेट दिएछ। एकदमै इम्पोर्टेड फाइबर कार्बनको रड हो यो पनि, एकदमै राम्रो छ, एकदमै राम्रो छ। गाइड पनि एकदमै बलियो छ। धेरै सामान, मेरो सामान सबैहरू पहिला आएको थियो, सिद्धिसकेको थियो, फेरि म अहिले यो मगाएछु। अब म तपाईँहरूको लागि रिलको तर्फ जाँदैछु, स्पिनिङ रिलको तर्फ। हेर्नुहोस् यो रिल, यो रिल तपाईँको डाइवा ब्रान्डको हो। यो पनि डाइवा जोइनस, डाइवा जोइनस 4000 सिरिज। यो यसको डिब्बा हो, हेर्नुहोस्। यसको रिलको बारेमा यहाँ लेखेको छ, तर त्यति बनाउने, धेरै ठुलो भिडियो बनाउन मन लाग्दैन भाइहरू। हेर्नुहोस्, कार्बन मेटल स्पुन हो, metal spoon, metal handle, fiber body, एकदमै राम्रो इम्पोर्टेड स्पिनिङ रिल हो, ओरिजिनल डाइवा ब्रान्डको। यसको दाम तपाईँको 5000 रुपियाँ पर्ने हो, 5000 रुपियाँ। अब यो तपाईँको लुकाना ब्रान्डको, लुकाना ब्रान्डको, लुकाना ब्रान्डको यो हो 6000 सिरिज, 6000 सिरिज हो। यो पनि एकदमै राम्रो छ। Metal spoon, metal handle, fiber body, fiber यसको बहुत बलियो छ, एकदमै राम्रो छ, सबैको बलियो छ, राम्रो छ। यसको दाम तपाईँको पर्ने हो 4750 रुपियाँ, 4750 रुपियाँ। यो यसको बारेमा एउटा कागज दिएछ रिलको बारेमा, हेर्नुहोस् यसको बारेमा लेखेछ, तर म त्यति टाइम छैन भाइहरू यसको खोलेर देखाउन बताउनको लागि। ल ठिक छ, म राख्दैछु अब यो। अब म एउटा रिलको तर्फहरू लाग्दैछु। हेर्नुहोस्, दैवा वन 7000 सिरिज, दैवा वन 7000 सिरिज। यसमा तपाईँको धागा कति लाग्छ, 40 एमएमको 210 मिटर, 40 एमएम, 040 एमएम 210 मिटरसम्म ब्राइड लाइन यसमा आउँछ। 7000 सिरिजको हो, 7000 सिरिजको। यसको दाम हो तपाईँको 3850 रुपियाँ, 3850 रुपियाँ। 7000 सिरिजको हो, हेर्नुहोस् 7000 सिरिज। यसमा धागा आउँछ तपाईँको 0.35 एमएम, 0.35 एमएम 270 मिटरसम्म धागा आउँछ। हेर्नुहोस्, 0.35 एमएम 270 मिटर, 0.40 एमएम 210 मिटर। हेर्नुहोस्, हेरिलिनुहोस्, 7000 सिरिजको हो यो। यसको दाम तपाईँको कति हो, 3850 रुपियाँ, 3850 रुपियाँ। हेर्नुहोस्, एकदमै राम्रो खाले यो लाइन हो, स्पिनिङ रिल हो। यो म अर्को रिलको तर्फ लाग्दैछु। यो यसको कभर हो, यसको कभर हो। यो पनि डाइवा ब्रान्डको हो, Daiwa Strike Force, Daiwa Strike Force। यसको पनि मेटल स्पुन हो, मेटल ह्यान्डल हो, फाइबर बडी हो, इम्पोर्टेड फाइबर हो सबै। यसको तपाईँको बहुत स्मुथ छ यो, धेरै स्मुथ छ यो रिल। यसको दाम तपाईँको पर्ने हो 4850 रुपियाँ। यसको यो पनि तपाईँको मैले जुन भने यो बताएन मैले, यो पनि तपाईँको मेटल स्पुन हो, मेटल ह्यान्डल हो, फाइबर बडी हो, सबै एकदमै राम्रो छ। म अलि फास्ट बोलिरहेछु किनकि भाइ म भिडियो अलि फास्ट बनाइरहेछु, धेरै ठुलो भिडियो बनाउन मन लाग्दैन। यो तपाईँको 3850 रुपियाँ, 3850 रुपियाँ। अब म तपाईँहरूको लागि एउटा स्पिनिङ रिल अरू देखाउँदैछु। हेर्नुहोस्, Yellow Sniper 5000 series, Yellow Sniper 5000 series, 0.40 mm को धागा, यसमा लाइन आउँछ 200 मिटर, 0.40 mm 200 मिटर। हेर्नुहोस् यहाँ लेखेको छ, अरू बहुत सारा लेखेको छ तर टाइम छैन भाइहरू, दाइहरू। Metal spoon, metal handle, fibre body सबै इम्पोर्टेड फाइबर हो। हेर्नुहोस्, यसको ठुलो माछा जब भाग्छ फसेपछि यसमा आवाज आउँछ यस्तो, अलि एकदमै राम्रो, एकदमै राम्रो। Metal spoon, metal handle, fibre body, Yellow Sniper। यसको दाम हो तपाईँको 4500 रुपियाँ, 4500 रुपियाँ। अब म तपाईँहरूको ब्रान्डेड लाइनहरूको तर्फ लाग्दैछु। हेर्नुहोस्, Casting Super Power brand line 330 LB 327 yards, यानि यो 300 मिटरको लाइन हो, 300 मिटर। यो सबै लिएपछि 300 मिटर तपाईँको 6000 रुपियाँ पर्ने हो, 6000 रुपियाँ। तर कसैलाई 100 मिटर चाहियो, यो लाइनदेखि अर्को लाइनको खोलमा कभरमा राखेर म 100 मिटर पनि दिन सक्छु। 100 मिटरको 2000 रुपियाँ पर्ने हो, पुरै लिने 300 मिटर 6000 रुपियाँ पर्ने हो। यसको तपाईँको ब्रान्डेड लाइन हो। यसमा एउटा खासियत यो छ कि जब नदीहरूमा गोल्डन माछा ठुलो ठुलो फस्छ, अरू पत्थरमा यो जब रगडिन्छ यो धागा, त्यो बेलामा पनि यो धागा भाँच्दैन, किनकि एकदमै ब्रान्डेड हो, एकदमै राम्रो छ यो सुपर पावर ब्रान्डेड लाइन। 300 metre हो, 6000 रुपियाँ पर्ने हो। तर 100 मिटर पनि यसमा देखि म काटेर निकालेर दिन सक्छु, 2000 रुपियाँ पर्ने हो 100 मिटरको। अब म एउटा धागाको तर्फ अरू लाग्दैछु। Sufix brand line grey colour, 100 metre, 27 0 37 LB, 17 KG weight दिएछ यसको, 17 केजीको वेट दिएछ। तर योभन्दा ठुलो भए पनि केही बिग्रिन्न माछा। धागा एकदमै राम्रो छ, बलियो छ। हेर्नुहोस्, सुफिक्स ब्रान्डेड लाइन यो पनि हो। तपाईँको यसको पर्ने हो 1850 रुपियाँ। अब म तपाईँहरूको लागि एउटा लाइन अरू देखाउँदैछु। हेर्नुहोस्, यो तपाईँको 35 एलबीको लाइन हो, 0.26 mm 35 LB 100 metre. यो पनि ब्राइड लाइन हो, ब्रान्डेड लाइन हो, ब्राइड हो। यसको दाम पर्ने हो तपाईँको 1550 रुपियाँ। यो पनि माछा 15-20 केजी 25 केजीको पनि यो बिग्रिन्न, यो धागा धागा भाँच्दैन, एकदमै राम्रो छ, बलियो छ। अब म तपाईँहरूको लागि अब फोल्डिङ रडहरूको लागि लाग्दैछु। हेर्नुहोस्, यो फोल्डिङ रड हो, 8 फिटको रड हो यो, 8 फिटको रड हो यो फोल्डिङ रड, 8 फिटको, एकदमै राम्रो छ। यो पनि लङ, यो म अलि खोलेर देखाइदिउँ तपाईँहरूलाई। लङ जू 8 फिटको रड हो। हेर्नुहोस्, 8 फिटको रड हो। यता एकचोटि भिडियो गरिदिउँ ल। हेर्नुहोस्, 8 फिटको रड हो यो। यो तपाईँको यसको दाम पर्ने हो तपाईँको 3150 रुपियाँ। 8 फिटको रड हो, फोल्डिङ रड। यो झोलामा पनि लिएर जान सक्छ तपाईँ, सानो झोलामा पनि यो सानो भइहाल्छ, फोल्डिङवाला हो।
8 फिटको। यसको दाम पर्ने हो तपाईँको 3150 रुपियाँ। अब म तपाईँहरूको लागि एउटा रड अरू लाग्दैछु। हेर्नुहोस्, यो एकदमै बलियो राम्रो रड, 9 फिटको रड हो, कार्बन फाइबर रड हो। यसको दाम पर्ने हो तपाईँको 3250 रुपियाँ, 3250 रुपियाँ। हेर्नुहोस्, फोल्डिङ रड हो, एकदमै बलियो छ यो पनि। यो पनि। अब एउटा रड म अरू देखाउँदैछु तपाईँहरूलाई। यो हेर्नुहोस्, फोल्डिङ रड हो यो, फोल्डिङ रड। यो पनि कार्बन फाइबर रड हो, एकदमै राम्रो छ। यसको तपाईँको यो पनि 9 फिटको रड हो, 9 फिटको रड हो यो। यसको दाम तपाईँको पर्ने हो 3150 रुपियाँ, 3150 रुपियाँ। फोल्डिङ रड हो। हेर्नुहोस्, यत्रो सानो भइहाल्छ। हेर्नुहोस्, धेरै ठुलो छैन। हेर्नुहोस्, यो यत्रो। यसको पनि दाम पर्ने हो तपाईँको 3150 रुपियाँ। हेर्नुहोस्, यसको पनि सबै एकदमै राम्रो छ, फिनिसिङ पनि एकदमै राम्रो छ, यसको स्पिनिङ रिल ग्रिप्स एकदमै राम्रो छ। हेर्नुहोस्, यसको दाम 3150 रुपियाँ। ल ठिक छ, मैले तपाईँहरूलाई रड देखायो, अरू लाइन पनि देखायो, स्पिनिङ रिल पनि देखायो। अब के बाँकी छ? यो रिलको म तर्फ लाग्दैछु। 5000 सिरिज, 5000 सिरिजको यो रिल हो। यो पनि एकदमै राम्रो छ। 5000 सिरिजको यो रिल हो। यसको दाम पर्ने मेटल स्पुन हो, मेटल ह्यान्डल हो, फाइबर बडी हो। यो पनि एकदमै राम्रो छ। यसमा तपाईँको के दिएछ, कोही त्यति बुझ्न गाह्रो छ दाईहरू भाइहरू। यो पनि एकदमै राम्रो हो, स्पिनिङ रिल हो। लगभग 5000 सिरिजको यो रिल हो। यसको रेट हो, यसको दाम हो तपाईँको 3000 रुपियाँ, 3000 रुपियाँ, 3000। यो पनि एउटा रिल छ। यो रिल सानो छ, रडको लागि हल्को छ, सबै राम्रो छ। यसको पनि मेटल स्पुन हो, अरू मेटल बोर्ड ह्यान्डल हो। यसको दाम पनि तपाईँको पर्ने हो 3000 रुपियाँ, 3000, 3000। ल अब म तपाईँहरूको लागि लुरको तर्फ आउँदैछु, लुरको तर्फ। अब म यो तपाईँलाई एउटा लुर देखाइरहेको छु। एकदम गोल्डन माछा यसमा फस्छ। म खोलेर देखाइदिउँ, खोलेर देखाइदिउँ। यो हेर्नुहोस्, तपाईँको यो पर्ने हो 3 हुक्सको हो, गोल्डन माछा फस्ने। तपाईँको यसको दाम पर्ने हो 1550 रुपियाँ, 1550 रुपियाँ। अब म तपाईँको 1550 रुपियाँ पर्ने हो। एउटा लुर अरू म देखाउँदैछु तपाईँहरूलाई। यो लुर, यसको पनि कास्टिङ धेरै टाढा जान्छ और यसको पनि कास्टिङ धेरै टाढा जान्छ। यसको तपाईँको दाम पर्ने हो 1250 रुपियाँ, 1250 रुपियाँ। 2 हुक्सको हो, यसमा दुईटा हुक्स छ, तर एकदमै राम्रो छ, माछा जस्तो एकदमै पानीमा एकदमै यसको डान्सिङ, एकदम डान्सिङ माछा हो, माछा जस्तो हिँड्ने हो। यसको तपाईँको 1250 रुपियाँ पर्ने हो। यो एउटा लुर छ, एउटा लुर यो छ तपाईँको, हेर्नुहोस्, यो लुर एउटा छ तपाईँको। यसको दाम पर्ने हो तपाईँको 450 रुपियाँ, 450 रुपियाँ। अब तपाईँलाई म यो स्पुन देखाउँदैछु। यसमा पनि गोल्डन माछाहरू एकदमै फस्छ और कास्टिङ एकदमै टाढा जान्छ। गोल्डन माछाहरू क्याटफिसहरू एकदमै फस्छ, जुन पनि माछालाई समात्छ, पक्रिन्छ, खान्छ, त्यो माछाहरू फस्छ यसमा। यसको तपाईँको 350 रुपियाँ पर्ने हो, 350। अब म तपाईँहरूको लागि एउटा लुरहरू देखाउँदैछु, हेर्नुहोस्। यसमा क्याटफिस र स्नेक हेडहरू दिनमा फसिहाल्छ, उज्यालोमा फसिहाल्छ। यसमा जहाँ स्नेकहरू हुन्छ त्यो झाङमा चल्ने लुर होइन, सफा पानीमा चल्ने लुर हो। तर स्नेक हेड यसमा एकदमै पक्रिन्छ। 2 केजी, 10 केजी, 5 केजी जति पनि ठुलो भए पनि पक्रिन्छ। यसको हुक्स बहुत राम्रो छ, हुक्स बहुत राम्रो छ। यसको भाँच्ने अरू सिधा टेढो भए हुने हुक होइन, एकदमै राम्रो छ। यसको कास्टिङ पनि एकदमै टाढा जान्छ, किनकि अलि ओजन छ के यो धेरै। यो अहिले जति लुर देखाएछु सबैको कास्टिङ एकदमै टाढा जान्छ। अरू म तपाईहरूलाई एउटा लुर अरू देखाउँदैछु, हेर्नुहोस्। यो लुर तपाईँको यो लुर 50 ग्रामको छ, 50 ग्रामभन्दा बढी होला कि 50 ग्रामको। यसको पनि कास्टिङ एकदमै टाढा जान्छ तपाईँको, एकदमै टाढा जान्छ। यसको तपाईँको 550 रुपियाँ पर्ने हो यसको। यो हेर्नुहोस्। अब म तपाईँहरूको, मैले यसको रेट बताएको छैन होइन, यसको रेट तपाईँको 2050 रुपियाँ पर्ने हो, 2050 यसको रेट। यो यसको कभर हो, यो यसको कभर हो, यो यसको कभर हो। हेर्नुहोस्, 2000 रुपियाँ पर्ने। जुन अलि राम्रो छ भाइ, माछा फस्ने हो, त्यो एकदमै अलि राम्रो हुन्छ, अलि महँगो हुन्छ। के गरौँ म, मेरो जस्तो परेछ त्यस्तै रेट लगाएछु। यो लाइन यसमा 5 देखि 15 केजीसम्मको वेट दिएछ, 0.40 mm। यो तपाईँको पर्ने हो 450 रुपियाँ, 450 रुपियाँ, 450 रुपियाँ। यो लाइन, यो नाइलनको लाइन हो, प्लास्टिकको लाइन हो। हेर्नु, नाइलन लेखेछ, तर राम्रो छ, यो पनि एकदमै राम्रो छ। अब म तपाईँहरू लागि यो अब लुर देखाउँदैछु, हे पख्नुहोस्। यो हेर्नुहोस्, यो एउटा लुर हो। यसमा पनि गोल्डन माछा र क्याटफिसहरू एकदमै समात्छ, पक्रिन्छ। यो तपाईँको 450 रुपियाँ पर्ने हो, 450। यो पनि तपाईँको त्यही हो, 350 रुपियाँ पर्ने हो, 350। यो गोल्ड कलरको हो, यो सिल्भर कलरको हो। अब म तपाईँहरूलाई यो लुर एउटा छ, यसको तपाईँको 350 रुपियाँ पर्ने हो, 350 रुपियाँ। यो पनि तपाईँको 250, यो पनि तपाईँको 350, यो तपाईँको 250, यो तपाईँको 350, यो तपाईँको 350, यो तपाईँको 350, यो तपाईँको 250, 250, यो तपाईँको 250, 250, यो तपाईँको 250, 250, यो तपाईँको 250, 250, यो पनि 250, 250, यो पनि 250, 250, यो पनि 250, 250, यो पनि तपाईँको 350, 350, यो तपाईँको 350, 350, यो तपाईँको 350, 350, यो तपाईँको 250, 250, यो तपाईँको 350, 350, यो तपाईँको 350, 350, यो तपाईँको 350, 350, 350, यो तपाईँको 350, 350, 350। भयो भाइहरू, भिडियो अब मैले बनाइसकेको छु। मेरो कन्ट्याक्ट नम्बर हो 9821969825। सामान मैले भिडियो बनाउँदा भन्दा पहिले अरू बिकिसकेछ, थोरै सामान छ, अलि फास्ट अर्डर गर्नुहोस्, अरू सामान मगाइलिनुहोस्। अब सामान मगाइलिनुहोस्, अरू सामान भिडियो बनाउँदा भन्दा पहिले पहिले पनि बिकिसकेको थियो। यो पनि तपाईँको यो माथि माथि पानीको चल्छ यो, यसको तपाईँको 250 रुपियाँ हो, 250। ल भाइहरू, अब मेरो डिस्क्रिप्सनमा पनि नम्बरमा राखिदिन्छु, अर्डर गर्नुहोस्, अरू सामान मगाउनुहोस्।
म तपाईँको ठाउँ ठेगानामा पुगाइदिन्छु। तर एउटा रिक्वेस्ट छ, परेसान नहुनुहोस्। कुनै कुनै मान्छेले सोध्छ, दिमागमा आउँछ कि मैले पैसा पठाइदियो फेरि सामान आउँदैन। यस्तो हुँदैन भाइहरू। सामान पैसा तपाईँहरूले पठाउनुहुन्छ, म तपाईँको ठाउँ ठेगानामा सामान पुर्याइदिन्छु। म एकचोटि अरू आफ्नो सामानको भिडियो गरेर तपाईँहरूको लास्टमा गरिरहेछु। हेर्नुहोस्, एकदमै सबै ब्रान्डेड सामान हो भाइहरू, एकदमै एकदमै राम्रो सामान हो। हेर्नुहोस्, लुकाना ब्ल्याक रिभर पाइनियर। हेर्नुहोस्, एकदमै राम्रो राम्रो सामान हो सबै। म तपाईँहरूको लागि लाउँछु। अब मेरो यो भिडियो लगभग लास्ट भइसकेछ, मैले बनाइसकेछु। म एकतर्फ सामानको तर्फ भिडियो गरिरहेछु तपाईँहरूको देखाउनको लागि। ल ठिक छ भाइहरू, फेरि बेच्नको लागि देखाउनको लागि मान्छेहरू देख्छ हेर्छ सामान तब त लिनुहुन्छ। तर एउटा त्यो तपाईँहरूको रिक्वेस्ट छ, मेरो भिडियो तपाईँहरूले हेर्नुभयो, अरू त्यो क्यास अन डेलिभरीको अप्सन छैन भाइहरू, के गरौँ। तर पैसा पठाउनुहुन्छ, म जसरी पनि मेरो आफ्नो जिम्मेदारीदेखि म तपाईँको ठाउँ ठेगानामा सामान जसरी पनि पुगाइदिन्छु, कुरियर कार्गोदेखि या बसदेखि। टेन्सन लिनु पर्दैन, सामान पाउनुहुन्छ। ल ठिक छ, अब म भिडियो लास्ट गरिरहेछु। एकदमै